नमस्ते।
हजुर नमस्कार।
अब सभापतिज्यूलाई सत्ताको अतिरिक्त यो छाया हैन, सत्ताको अतिरिक्त मायाले गर्दाखेरि चाहिँ तपाईँ कारबाहीबाट जोगिनुभयो, तपाईँको परिवार कारबाहीबाट जोगियो भनेर समग्र सरकारले जे कार्यशैली कार्य सम्पादन गरिरहेछ त्यसका माथि तपाईँहरूलाई जोगाउनु परेका कारणले सरकारको अलिकति प्रतिष्ठामा दाग लागिरहेको कुरा, त्यस्ता समाचारहरू आइरहेछ। पढिराख्नु भएको छ समाचारहरू?
म मेरा नाममा आएका 6 महिनादेखिका विज्ञापनहरू,
विज्ञापन भन्नुहुन्छ यसलाई?
म यी सबै विज्ञापनहरू 6 महिनादेखि आएका मेरा नामका विज्ञापनहरू प्राय मैले पढ्छु। किन भन्दा म चाहिँ सूचना मैत्री नै मान्छे हो र मैले सूचनाको अध्ययन पनि गर्नु छ र नेपालमा कुनै दिन नेपालीको छोरो कोही जन्मेला जसले चाहिँ जर्नलिजमबारे अध्ययन गर्ला, लेख लेख्ला, सम्भवतः त्यो लेखहरूमा त्यो अध्ययनमा यो बिचका मेरा 6 महिनाका विज्ञापन पनि पर्लान् भन्ने आशामा छु।
त्यो समाचार पढ्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ तपाईँले, तपाईँका विरुद्ध आएका समाचारहरू अथवा तपाईँलाई किटान गरेर लेखेका समाचारहरू?
योभन्दा ठुलो अफवाह हैन, योभन्दा ठुलो चाहिँ झुट हैन, योभन्दा ठुलो चाहिँ आग्रह पूर्वाग्रह के हुन सक्छ? तपाईँ कल्पना गर्नु न, नेपालमा एउटा मान्छेलाई एउटा इस्यु समातेर चाहिँ 6 महिनादेखि एउटै समाचारको रूपमा जुन विज्ञापन गरिँदैछ, अब यस्तो कहिले भएको थियो कसैका नाममा भने त्यो मलाई थाहा छैन, मैले पढ्न भ्याएको छैन, तर मैले त अनुभूत गरेको थिएन, किनभने म चाहिँ अलि सानैदेखि सूचना मैत्री नै मान्छे हो।
अलि नेपालको मिडियाले मलाई बुझेन, अनावश्यक पीडा दियो भन्ने दुखेसो छ?
होइन, मैले होइन उहाँहरूसँग मेरो कुनै गुनासो छैन। जसले विज्ञापन दिन्छ, अब विज्ञापन त आउँछ, स्वाभाविक हो।
तर केही त तथ्य जसरी देखाइएको छ नि, त्यसो भए अब आज सत्य तपाईँले भनिदिनु होइन।
होइन तपाईँलाई भन्नु न, म तपाईँलाई नै भन्छु, मैले जुन दिन सदनमा 16 खर्ब खोइ,
यो बिजुलीको कुरा गर्नुभयो।
16 खर्ब खोइ होइन भनेर जुन तथ्य र प्रमाण देखाएर सदनमा बोलेँ, त्यसको भोलिपल्टदेखि आजका मितिसम्म मेरा नाममा चाहिँ विज्ञापन नआएको मैले अहिलेसम्म भेटेको छैन। होइन, एउटाले होइन, धेरैले विज्ञापन छापिराख्नु भएकै छ। अब यसमा मेरो मिडियाप्रति त केही छैन, मिडियाप्रति मेरो कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, शुभकामना मात्रै छ। र म के आग्रह गर्छु भने नेपालमा कुनै दिन यस्तो एउटा जर्नलिजमको अध्ययन होला, नेपालीको छोरो जर्नलिजम पढेको र विश्लेषण गर्न जान्ने कोही नेपालीको छोरो नेपालमा फेला पर्ला, सम्भवतः उसले इतिहासमा एउटा किताब लेख्ला, त्यही पर्खेर बसेको छु।
अब सभापतिज्यूले यसलाई मेरा उसमा चाहिँ विज्ञापन गर्यो नेपाली मिडियाले भनेर भन्दै गर्दा मिडियाले जे तथ्य तर्क देखाएको छ, उमा गौरी सहकारी प्रकरणमा तपाईँको श्रीमती होइन फरार हुँदै त्यसपछि अहिले प्रहरीले मुद्दा दर्ता गरेको विषय ल्याएर जसरी तपाईँलाई जोडेको छ, यसको वास्तविकता बताइदिनु न त।
ठिक छ। होइन, म अब एउटा प्रक्रियामा गइसकेको विषयवस्तु भएको हुनाले म नेपालको संविधान र कानुनसँग विश्वास गर्ने, अदालतसँग विश्वास गर्ने एउटा नागरिक, त्यो राजनीतिक दलको कार्यकर्ता भएको हुनाले, त्यो जिम्मेवार भएको हुनाले म यो विषयमा मैले आजभन्दा पहिले नै धेरै अभिव्यक्त गरिसकेको छु।
त्यसो भए
अब अभिव्यक्ति मैले गर्नु हुँदैन होइन।
सम्बन्धित ठाउँमा गएर बोल्नुहुन्छ।
जहाँ परीक्षा दिने हो त्यो परीक्षा दिने ठाउँमा यी विषयवस्तुहरू आउलान्। म नेपालको सबै खाले परीक्षामा सामेल हुन तयार छु, मैले हिजो पनि भनिसकेँ।
यसकै सन्दर्भमा तपाईँले सत्ताको आफ्नो यो जे लेखा समितिको सभापति यस्तो यो यति ठुलो शक्तिशाली सभापतिको अनि राज्य पनि तपाईँको पार्टीको सरकार भएको बेलामा चाहिँ त्यसलाई अलिक दबाउन लाग्नुभयो भन्ने भयो, कति दबाउनु भयो यो भनिदिनु न त नभए।
मैले अनि यहाँसम्म यदि म त्यस्तो प्रक्रियामा लागेको भए यहाँ नै आइपुग्ने थिएन होला नि त। तपाईँले जहाँ आइपुग्यो भन्दै हुनुहुन्छ, म लागेको भए यहाँ आइपुग्थ्यो?
लाग्नु भएन?
किन लाग्नु? म बाबुबाजेको उखानमा विश्वास गर्ने मान्छे हो। नबिराउनु नडराउनु भन्छ, नबिराउनु नडराउनु भन्छ। त के भेट्नुभयो त आजसम्म? कुनै चेक भेट्नुभयो, लिएको भेट्नुभयो, खाएको भेट्नुभयो? के छ त प्रमाण? कोसँग छ? कहाँ देख्नुभयो त?
केही छ? अरू दुनियाँका त तपाईँहरू चाहिँ सार्वजनिक गर्दै आउनु भएको छ, त मेरो के सार्वजनिक गर्नुभयो अहिलेसम्म? मैले लिएको कहीँ भेट्नुभयो कि, दिएको कहीँ भेट्नुभयो कि, खाएको कहीँ भेट्नुभयो कि, त के भेटियो त आजसम्म मेरा नाममा भेटेको के?
तपाईँको त श्रीमतीलाई जोडिएको छ नि त।
तपाईँले ऋण खानुभयो होइन, तपाईँले चिनेको रहेछ मेरो श्रीमतीलाई, तपाईँको ऋणको साँची बसिदिए, के बिगारी त? तपाईँले ऋण खानुभयो, तपाईँले ऋण खाँदा मेरो बुढी साँची बसिदिए, के बिग्रियो?
साँच्ची मात्रै हो।
के हो त? त्यहाँभन्दा अरू के भेट्नु भएको छ भन्नु त?
तर त्यो त अब सहकारी नै तपाईँले स्थापना गरेको, तपाईँकै रेखदेखमा भएको, उहाँले सबै यो सञ्चालन गर्ने तपाईँको श्रीमती भनेर आइरहेका छन् नि कुराहरू।
होइन, कथा होइन, ठिक छ, होइन ठिक छ त, होइन कथा त जे बनाउँदा नि हुन्छ नि। एकादेशमा यस्तो थियो भनेपछि त कथा त बनिहाल्दो रहेछ नि।
त्यही कथा हो भन्ने लाग्यो। अब यसका अघि पनि
त ठिक छ, ठिक छ, ठिक छ। यो विषयलाई अहिले म धेरै अगाडि बढ्न चाहन्न।
सम्बन्धित ठाउँमै बोल्छु भन्नुभयो। अब त्यसो भए शक्तिको प्रयोग गर्नुभएको छैन तपाईँले यसका सन्दर्भमा?
त गरेको भए किन तपाईँसँग अहिले तपाईँले सोध्न आइपुग्नु पर्ने नै थिएन नि,
तपाईँको यो शक्ति देखाएर फेरि यो छानबिन गर्ने निकायहरू आफै तर्से कि डराए कि?
त्यो उनीहरूलाई नै सोध्नुहोस् होइन। मेरो के शक्ति छ र? म सामान्य नागरिक हो, म चाहिँ गोविन्दपुरको मान्छे हो होइन, गोविन्दपुरको मान्छे हो। म ती हुर्की बढी गरेको एउटा सामान्य किसान नै हो अहिले पनि होइन। यहाँ काम गर्ने सन्दर्भमा म यहाँ आएँ। मैले आजभन्दा पहिले कुनै राजकीय जिम्मेवारी केही प्राप्त गरेको पनि थिइनँ होइन। मलाई त्यहाँको जनताले पत्याउनु भयो, पठाउनु भयो, म यहाँ आएँ, मलाई पार्टीले यो जिम्मेवारी दियो होइन।
दियो। यो पोर्टफोलियोले डराए कि अनुसन्धान गर्ने राज्यका निकायहरू?
म निर्दलीय मान्छे होइन। यो देशमा निर्दलीय व्यवस्था छैन, यो बहुदलीय व्यवस्था छ। म बहुदलीय व्यवस्था अन्तर्गत एउटा दलले प्रतिनिधित्व गराएको दलको प्रतिनिधि हुँ भनेपछि त्यो दलले जहिलेसम्म मलाई यहाँ बस भन्छ म बस्छु, जहिले चाहिँ त्यहाँबाट हट भन्छ म मिनटमा पनि रहन्न।
यो जवाब चाहिँ तपाईँलाई नैतिकताको प्रश्न उठाएर यो लेखा समितिदेखि अनेक ठाउँबाट राजीनामा गर्नुपर्छ ऋषिकेश पोखरेलले भन्नेहरूलाई हो यो।
होइन, सबैलाई हो होइन, जसले यो विषय उठाइरहेछन्। यो चाहिँ के हो भने सार्वजनिक खपतका निम्ति, जनतालाई भ्रम सृजना गर्नका निम्ति, आम नागरिकमा भ्रम पार्नका निम्ति अभिव्यक्त गर्ने शब्दजाल हुन् ती होइन। त्यसो हुँदाखेरि होइन, यस मिनेट
त्यसो दलले भन्यो भने तपाईँ ऋषिकेशजी तपाईँलाई छानबिन गर्नुपर्ने भयो के भयो गर्नु भन्नुभयो भने तपाईँ गर्नुहुन्छ।
होइन, सेकेन्ड पनि रहँदैन, सेकेन्ड पनि तलमाथि हुँदैन
त्यही आरोप लगाइरहेछन् कि राज्यले गरेको कार्य सम्पादन यस्तो राम्रो कार्य सम्पादन भनेर प्रधानज्यूले भन्दै हुनुहुन्छ, विपक्षीहरूले तपाईँहरूलाई देखाएर चाहिँ जो सरकारको कार्य सम्पादनलाई नेगेटिभ असर पारिरहेका छन् नि त, सरकारले पार्टी लाग्ला नि त तपाईँलाई जोगाउन।
होइन। होइन, तपाईँ भन्नु नि त, यही समितिमा आजसम्म तपाईँले सुन्नुभयो त, 2 दिन 3 दिन अगाडि नेपालमा एउटा ठुलो हङ्गामा भयो। सार्वजनिक लेखा समितिले 4 महिनादेखि बैठक पनि बसेको छैन होइन। सभापति बेपत्ता भयो भन्ने समाचार विज्ञापन सुन्नुभएको हो नि तपाईँले होइन। त हिजो मात्रै हामी बैठक बस्यौँ।
हो।
त जम्मा सार्वजनिक लेखा समितिको जिम्मेवारी प्राप्त गरेको 79 को 6 महिना होइन, 2079 असोजदेखि होला म यहाँ आएको
लेखा समिति परिपूर्ति भएर
होइन, असोजदेखि होला। अब यो महिना भनेको पुस महिना हो 81 को, गर्दा 13 महिना भएछ। अनि 13 महिनामा 146वटा बैठक बसेछन्,
146वटा बैठक।
146वटा बैठक बसेछन्। अनि हामीले जम्मा दुई खाले छलफल हुन्छ यहाँ, एउटा सार्वजनिक सरोकारको विषयवस्तु र नागरिकले दिएका उजुरीका आधारमा छलफल हुन्छ, अर्को महालेखाको प्रतिवेदन यहाँ सम्परीक्षण छलफल हुन्छ। त 112 13वटा महालेखाको प्रतिवेदनसँग सम्बद्ध रहेर छलफल गरेछौँ बैठक होइन।
बैठक।
अरू चाहिँ 33वटा होइन ती सार्वजनिक महत्त्वका चासोका विषयसँग छलफल गरेछौँ।
सार्वजनिक चासोका विषयहरूमा।
गर्दा 146वटा बैठक 13 महिनामा भएछ होइन। अब तपाईँ 113 भनेको 300 के अरे 13 महिना भनेको 30ले गुणा गर्नुभयो भने 190 दिन हुन्छ होला, होइन? कति हुन्छ? 390 दिन हुन्छ। त 390 दिनलाई तपाईँले 146ले भागा गर्नु त
झन्डै 2 दिनमा एउटा बैठक, 3 दिनमा
होइन, झन्डै होइन, 3 दिनमा, झन्डै 3 दिनमा एउटा बैठक, होइन?
बसेका छन्।
दसैँ पनि आयो होला, तिहार पनि आयो होला, छुट्टी पनि भयो होला, निर्वाचन क्षेत्र पनि गइयो होला, होइन?
सदनमा पनि
सदन पनि चलो होला, होइन?
अनि ठिक छ, बैठकको सङ्ख्याको उसमा सन्दर्भमा छैन।
त्यसो हुँदा तपाईँ यही कुराबाट पुष्टि, यही कुराले के प्रमाण पुष्टि गर्छ भने हामीमाथि कत्रो ठुलो अफवाह सृजना गर्दो रहेछ, कति धेरै भ्रम हालिँदो रहेछ, कति धेरै सार्वजनिक लेखा समितिप्रति प्रतिशोध रहेछ, होइन? चाहिँ किन के अरे यति विघ्न दुष्प्रचार गरिँदो रहेछ भन्ने यो प्रमाण हो कि होइन?
यो बैठकका सन्दर्भमा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको यो महसुल उठाउनु पर्ने पैसा छलफल भयो लेखा समितिमा।
होइन, यो यो अब मैले तपाईँलाई बताउँछु, होइन? यी हो,
लेखा समितिको मस्कत र राज्यको मस्कत चाहिँ एउटा निकायको कार्यकारी प्रमुख कसैलाई चाहिँ लगाउने अथवा पैसा नउठाउने मनसाय थियो, त्यो सफल नभइसकेपछि चाहिँ ऋषिकेश पोखरेलले बैठकै राखेको छैन भनेर भने, यो होइन तपाईँहरूले?
अब अब होला बिचौलिया, तस्कर, बेइमानहरूले मसँग ठुल्ठुला अफर गरे। म पछिल्लो बेला भ्रष्टाचार विरुद्ध लड्नुपर्छ भन्ने हिसाबले मानसिक रूपले तयार भएको मान्छे, होइन? त्यसो हुँदाखेरि म बेइमानी विरुद्ध लडेँ, भ्रष्टाचार विरुद्ध लडेँ, अपराध विरुद्ध लडेँ। अब त्यसको दण्ड मैले भोग्दैछु। मलाई यसमा कुनै कन्फ्युजन पनि छैन, म कुनै गलत कार्यमा संलग्न पनि छैन जानेर, होइन? अन्जानमा केही भएको छ भने मलाई भन्दै भइगयो, होइन? यहाँ यसो भएछ नि भनेर कुनै प्रमाण पुष्टि ल्याए भइगयो। जतिसुकै अफवाह सृजना गरेको भए तापनि म मेरो इमानबाट पछि हट्दिनँ।
यो लेखा समितिले चाहिँ कुलमान घिसिङलाई कारवाही गर्ने गरी, एउटा राज्यको निकायलाई कारवाही गर्ने गरी, अप्ठ्यारोमा पार्ने गरी निर्णय गर्ने तयारी गरिरहेको थियो, त्यो सकेन भनेर भन्नेहरू छँदैछ नि।
व्यक्तिगत हिसाबले आजका
लेखा समितिकै सभापतिले यो डेडिकेटेड ट्रङ्क लाइनको 22 अर्ब पैसा उठाउन चाहेको थिएन भनेर तपाईँलाई आरोप लगाइरहेछन्, माफियाहरूसँग मिल्यो भनेर तपाईँलाई फेरि तपाईँ भन्दै हुनुहुन्छ कि मलाई म विरुद्ध नै यस्तो दलाल माफियाहरू लागे भनेर पनि भन्नुभयो भर्खरै चाहिँ, यसको अलिकति पुष्टि गरिदिनु न।
होइन, अब तपाईँलाई म थोरै आग्रह गरौँ न। पहिलो कुरा तपाईँले कुलमान कुलमान भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ, मैले आजसम्म भनेको सुन्नु भएको छ? मलाई व्यक्तिसँग केही सरोकार छैन। हामी होइन, न न न न होइन, कहीँ छैन।
त्यही व्यक्तिलाई अप्ठ्यारो पार्न अनेक गर्नुभयो लेखा समितिमा भनेर आरोप लगाए तपाईँले।
हामी संस्थासँग कुरा जान्दछौँ, होइन?
ठिक छ, संस्थामा नेपाल विद्युत प्राधिकरण।
हामीले जान्ने या त्यहाँ कतिजना अधिकृत हुनुहुन्छ, प्रत्येकको नाम लिएर साध्य हुन्छ भनेको यो देशमा कति अधिकृत हुनुहुन्छ होला यो देशमा, होइन?
ठिक
हामी त जस्तो मन्त्रालय जान्दछौँ, सचिव को छ हामी जान्दैनौँ, होइन?
जाने, ठिक।
हामी विभाग जान्दछौँ, त्यो विभागको को प्रमुख हो को उपप्रमुख हो हामी जान्दैनौँ, होइन? चाहिँ जवाबदेही कसको हो त्यो उहाँहरूले भन्ने हो, होइन? हामीले जान्ने संस्था हो। आजका मितिसम्म व्यक्तिको नाम लिएको मैले कहिल्यै छैन र लिन्न, होइन? तर प्राधिकरणभित्र बदमासी छ भनेर जनताले निवेदन दियो। अब के मैले नसुन्नु? सुन्नु त पर्यो होला।
सुन्नु पर्यो।
अहिले प्राधिकरणको विषयमा छलफल गर्नु पर्यो भनेर मान्यज्यूहरूले प्रश्न उठाउनु भयो, के मैले नमान्नु?
सार्वजनिक चासोको विषय छलफल हुनु पर्ने विषय नै हो।
छलफल हुनु जरुरी थियो, छलफल भयो। त तपाईँलाई एउटा मात्रै उदाहरण भनौँ न त, 7 वर्षदेखि प्राधिकरणभित्र एक लौटी टेन्डर कब्जा गरिन्छ भन्ने थियो। अब यो किन यसो गरेको होला भनेर त छलफल त गर्नु पर्यो नि, हो कि होइन थाहा छैन, हामी प्राविधिक होइन। छलफल गर्ने बित्तिकै आत्या किन,
आत्तिए?
होइन? आत्या किन, विभिन्न मान्छेको नाम लिएको किन, होइन? त्यही कुरो एउटा निकासमा पुर्याउने र एउटा विधिभित्र लिएर जाने कुरासँग चाहिँ असहमत हुने, त्यही विषय पाटन अदालतले अस्ति भर्खर फैसला गरिदियो त, हो रहेछ त, पुष्टि भयो त। त्यही विषय पाटन अदालतले पुष्टि गर्यो, खारेज गर्यो, होइन? अब यस्तै थुप्रै विषयवस्तुहरू आए।
यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पनि तपाईँलाई जोडेर हेरेँ क्या।
अब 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 हाम्रो अब म 21 अर्ब 88 करोड उठाउनुपर्छ भन्ने, तात्कालीन सरकार 6 अर्ब उठा भनेर चिठी दिने, अनि मैले प्रमाण संसदमै देखाएको हो नि, होइन?
सरकारको निर्णय संसदमा देखाउने चाहिँ माननीय सांसद हो नि म।
है
मैले देखाएको प्रमाण यदि चाइनामा थियो भने झुन्डाएर मार्थ्यो, मैले देखाएको प्रमाण भारतमा थियो भने फाँसी दिएर मार्थ्यो,
यहाँ सुनवाई भएन भन्ने दुखेछु तपाईँले।
होइन? त्यसो हुँदा त तपाईँलाई पर्खिनु।
तर 22 अर्ब ऋषिकेश पोखरेलले 22 अर्ब उठाउनुपर्छ भनेर भन्ने,
अनि म 16 अर्ब 16 न 22 अर्ब होइन, 21 अर्ब 88 करोड
88 करोड उठाउनुपर्छ भनेर भन्ने, तर उहाँको नियतमा चाहिँ 1 रुपियाँ पनि उठाउने छैन भनेर भन्ने भयो क्या तपाईँले।
भन्ने, 16 अर्ब, अनि सुन्नु, 16 अर्ब खोइ भनेर सदनमा बोल्ने को हो त यो देशको सांसद? अर्को नाम छ?
बोल्न त बोल्नुभयो, तर नियतमा चाहिँ कति पनि उठाउने छैन भनेर भने क्या मान्छेले।
अनि नियत भनेको के? नियत भनेको के? अनि यो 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 तस्करको भाषा हो, बिचौलियाको भाषा हो, भ्रष्टहरूको भाषा हो।
ऋषिकेश पोखरेलको नियत भनेको छुट दिने नियत छ भनेर मान्छेले प्रश्न गरे।
तपाईँले त बोल्नु भएन नि यो भाषा। म तपाईँका अगाडि भन्दैछु कि चाहिँ संसदमा संसारले सुन्ने गरी भन्दैछु, होइन?
हो भन्नुभयो, संसदमा भन्नुभयो, लेखा समितिमै पनि भन्नुभयो 22 अर्ब उठाउँ भनेर, तर आरोप लागे त तपाईँलाई अरूले।
समितिमै भने हो यस। अनि भन् त त्यही त तस्करले उल्टो अर्थ लगाए, त्यही कुरालाई तपाईँहरूले विज्ञापनको रूपमा छापिदिनु भयो।
अहिले
अब मैले के गरौँ त यसमा?
तपाईँमाथि तस्करहरू लागेका छन्।
नलाया भए यो विज्ञापन कहाँबाट आउँथ्यो त,
यो सबै जति जति तपाईँमाथि ब्लेम लगाइएको छ सत्यको पक्षमा होइन, देशको न्यायको पक्षमा उभिँदाखेरि यो सबै भयो।
होइन? ल भन्नु नि त, यहाँ तपाईँ अहिले भएका निर्णयहरू तपाईँ मिडियाको साथीहरूसँग मेरो आग्रह छ त आजसम्म गरिएका सार्वजनिक चासोसँग जोडिएका 33वटा निर्णय, म निर्णयको फोटोकपी नै तपाईँहरूलाई दिन्छु नि त। त्यो त हस्ताक्षर गरेको निर्णय हो नि, होइन? अनि त्यो निर्णयमा तलमाथि कहिले कहाँनिर भएको छ, कसले गर्यो? यो देशमा सुन तस्करलाई छानबिन गरेर कारवाही गर्नुपर्छ, समिति बनाऊ भन्ने निर्णय कसले गर्यो? त्यही छानबिन समिति बनाएपछि कसका घरमा पुग्यो?
होइन, लेखा समितिको धेरै ठुलो योगदान छ नेपालको सुशासनमा, सुशासन कायम गर्नमा तपाईँले दिएका निर्देशनहरू कामयाबी छन्।
पहिला पर्खिनु न, पर्खिनु, होइन? दोस्रो होइन, लगायत होइन विषयवस्तुहरू कसले उठायो त? मैले उठाएँ। नउठाएको भए त मैले यो खेप्नु पर्ने थिएन नि। मुलुकका निम्ति मलाई जे जिम्मेवारी दिएर जनताले पठाएको छ, म त्यो जिम्मेवारीबाट पछि हट्ने होइन,
यो सहकारी प्रकरणमा तपाईँलाई जसरी जोडिरहेछ नि त्यो र यो म डेडिकेटेड ट्रङ्क लाइनमा ल्याएको स्ट्यान्डले उत्पन्न भएको यो समस्या अथवा यो प्रचार भन्ने लाग्छ तपाईँलाई?
होइन? अब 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 उता सहकारीतिर अहिले नजानुहोस्, त्यो एउटा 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 प्रक्रियामा छ र प्रक्रियाबाटै जे निष्कर्ष निस्किन्छ त्यो नै मैले मान्छु, होइन?
त्यसरी आक्रमण भयो भन्ने लाग्छ? होइन, आक्रमणको सिलसिला चाहिँ त्यो योसँग जोडेर हो भन्ने लाग्छ कि तपाईँलाई लाग्दैन?
मान्नुपर्छ। तर त्यो चाहिँ तर मैले 16 खर्ब खोइ भनेका भोलिपल्टदेखि यी चाहिँ लेख्न मन लागेका जति सबै चिज मेरा नाममा आएकै छन्। मैले धन्यवाद दिएर बसेकै छु। के गर्ने त? म मेरो कर्तव्य र मेरो जिम्मेवारीबाट मैले पछि हट्न मिल्दैन।
सभाज्यू, यत्रो छलफल गर्नुभयो, व्यापक छलफल गर्नुभएको थियो यो डेडिकेटेड ट्रङ्क लाइनको, आजका दिनसम्म पनि त्यो सुल्झिन पनि सकेन, लेखा समितिले पनि त्यसलाई सुल्झाउन सकेन होइन, किन सुल्झिएन सभापतिज्यू?
सुल्झिन्छ, सुल्झिन बाध्य छ।
पैसा कहिले उठ्छ भन्ने?
पहिलो कुरा त छलफल गरौँ र यो विषय के हो भन्ने। सांसद प्राविधिक होइनन्, हामी प्राविधिक मान्छे होइनौँ। समिति भनेको सैद्धान्तिक निर्णय गर्ने ठाउँ हो, कार्यकारी होइन।
हो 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 हो
समितिले आफ्नो अध्ययनसहित सरकारलाई यो विषयमा सङ्कट रहेछ, अध्ययन गर भन्ने हो। सरकारका अङ्गहरूलाई यो विषयमा अनुसन्धान गर भन्ने हो। हो होइन त उनीहरूले छुट्याउने हो, हामीले छुट्याउने होइन।
हो हो प्राविधिक विषय संसदको होइन, तपाईँहरू सैद्धान्तिक निर्णय पनि दिन सक्नु भएन नि डेडिकेटेड ट्रङ्क लाइनको विषय।
यस त दिन दिएन नि त।
कसले दिएन? तपाईँहरू बहुमतमा हुनुहुन्छ यत्रो।
अनुसन्धान तपाईँ देख्नुहुन्छ त, त्यो दिनको भिडियो तपाईँसँग छ नि त, मलाई किन सोध्नुहुन्छ? संसारभरि मैले तपाईँहरूलाई यो यही सार्वजनिक लेखा समितिले दोस्रो बैठकमा निर्णय गरेको छ कि चाहिँ सम्पूर्ण प्रक्रियालाई लाइभ गर्ने, सबै मिडियालाई पारदर्शी गर्ने।
पारदर्शी गर्ने।
त्यो दिनको बैठक त लाइभ छ, तपाईँहरूसँग भिडियो छ। कसले दिएन मैले आत्तियो को तपाईँहरूलाई थाहा छँदैछ। आत्तियो किन आत्तिनु पर्यो त? मेरो अनुसन्धान गर्नुपर्छ भन्दा म आत्तिएँ भने पक्का तपाईँले डाउट गर्ने हो कि
त गठबन्धनको यत्रो शक्तिशाली होइन यो समितिमा पनि तपाईँहरू बहुमतमै हुनुहुन्छ, त्यो निर्णय त गर्न सक्नुहुन्थ्यो नि त तपाईँहरू।
होइन? होइन, निर्णय त गरेको हो त, निर्णय प्रक्रियामै थियो, तर अब त्यसमा थप आवश्यकता परेन। किन परेन भने उठेका केही विषयवस्तुहरू पाटन अदालतले फैसला गरिसक्यो। दोस्रो विषय, समग्र विषयलाई अध्ययन गर्ने गरी नेपाल सरकारले चाहिँ एउटा समिति नै बनाइसक्यो, न्यायिक आयोगै बनाइसक्यो। त्यसो भएपछि अब सरकार नै जब सक्रिय भयो भने, हैन, अदालतै जब चाहिँ एउटा निष्कर्षमा पुग्यो भने अब हामीले फेरि त्यही विषय कोट्याएर बस्नु उपयुक्त पनि छैन।
सभापतिज्यू, यो सहकारीको प्रकरणमा तपाईँले कहिले काहीँ गएर कसैले बोलाएर तपाईँले बयान सयान दिनुभयो? अहिलेसम्म बोलाएको छ तपाईँलाई?
अनि म सहकारी अभियानबाटै आएको मान्छे हो। सम्भवतः मेरा कारणले 10 वटा भन्दा बढी सहकारी मेरा गाउँमा खुलेका छन् है। कुनै एउटा सहकारीको 10 वर्षसम्मको सभापति अध्यक्ष हो म। नेपालको उत्कृष्ट सहकारी सञ्चालक मध्येको एउटा सदस्य हो म है। मैले भनेको होइन, यो त्यतिखेर तात्कालीन सरकारले भनेको। त जानु न त अहिले पनि म 10 वर्षसम्म सहकारीको अध्यक्ष भएर सञ्चालन गरेको सहकारी के रहेछ? जुन सहकारीको कुरा मसँग जोड्नुहुन्छ त्यो सहकारीको म सदस्य पनि होइन।
तपाईँलाई जोडे, श्रीमतीलाई जोडे, त्यसका
होइन त श्रीमती जोडिएको छ भने त श्रीमतीलाई नै सोध्नु न यार।
कहाँ हुनुहुन्छ अहिले? फरार हुनुहुन्छ भनेर भन्ने पनि छ। कहाँ हो श्रीमती, कहाँ हुन्छ हजुरको?
ठिक छ, तपाईँहरूले भन्ने फरार नै हो, तपाईँहरूलाई धन्यवादै छ।
प्रहरीले भन्यो त्यो, प्रहरीले प्रतिवेदनमा फरार भनेर मुद्दा दर्ता गर्ने बेला गरेको छ।
ठिक छ, ठिक छ, त ठिक छ त।
साँच्चीकै कहाँ हुन्छ?
होइन, अब अहिले तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो घरमा हुनुहुन्छ, घरमै हुनुहुन्छ।
कहाँ जानु त, जङ्गल कुद्ने कुरा भएन होला।
अदालतमा बोलाएपछि तपाईँले पठाउने, त्यहाँ कहाँ कहाँ के गर्नुपर्ने हो त्योमा कुनै शङ्का गर्नुपर्ने छैन।
होइन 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 होइन, न न न न न, अदालतले बोलाएको दिन जानुहुन्छ, जानु परेन।
जानुहुन्छ। सत्ताको यो छाया अतिरिक्त मोह लिने प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
किन जरुरी छ भनेको, किन जरुरी छ? बिगार गर्नेलाई पो सबै चिज चाहियो त। मैले भन्दैछु त चाहिँ सबै खाले परीक्षामा सामेल हुन तयार छौँ, सकियो नि त कुरा। अब किन यसमा म अरू धेरै लामो कुरा र?
अब अलिकति राजनीतिक कुरा गर्छु त्यसो भए। अब गठबन्धनको नेता पनि, एमाले पार्टीको पनि होइन, सरकार बनेको 6 महिना जति लागिसक्यो, 7 बुँदे गरेर काङ्ग्रेस र एमाले जस्तो इतिहास बोकेका ठुला दलहरू होइन, लोकतन्त्रको लागि लडेका, गणतन्त्रको लागि लडेका आएका दलहरू मिलेको सरकारमाथि चाहिँ एउटा दललाई अलि प्रतिशोध साध्यो, निरङ्कुश शैली स्वेच्छाचारी बन्यो सरकार, विपक्षीहरूको मुख थुन्न लाग्यो भनेर जुन किसिमको आरोप लगाइरहेको छ नि, यो विडम्बना होइन तपाईँहरूलाई यो खालको आरोप लगाउनु?
होइन, पहिलो कुरा चाहिँ नेपाल लामो समयदेखि अस्थिर रह्यो, राजनैतिक रूपले पनि अस्थिर रह्यो, सामाजिक रूपले पनि अस्थिर रह्यो, सांस्कृतिक रूपले पनि अस्थिर रह्यो। जब आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक रूपले कुनै पनि समाज, राज्य अस्थिर हुन्छ, त्यसले थप प्रगति गर्न सक्दैन। हाम्रो बाबुबाजेको एउटा उखान छ, जतिसुकै सम्पन्न होस् त्यसका घरमा सिस्टम छ भने, छैन भने त्यो 5 वर्षमा खाग हुन्छ। जतिसुकै गरिब होस् तर त्यसका घरमा सिस्टम र संस्कार छ भने त्यो 5 वर्षमा लखपति हुन्छ, करोडपति हुन्छ भन्ने हाम्रा बाबुबाजेको उखान छ।
उक्ति।
त त्यही उक्ति यहाँ पनि त लागु हुन्छ। अस्ति तपाईँले एउटा कुनै कार्यक्रममा, हास्य व्यङ्ग्य कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो, 35 वर्षमा 37 सरकार भन्ने, होइन हो नि? यसले के बुझायो त? तीन तीन होइन फेरिरहन्छ।
अस्थिरता छ, सरकार फेरिरहन्छ भन्ने। त्यो
तपाईँ हामी नेपालमा छौँ, हामी नेपाली हौँ, हाम्रो दुईतिर छिमेकी हेर्नु त भारत र चिन, होइन सुपर पावर छन्, संसारभरि छन्।
हो, जाइन्ट छन् होइन, सुपर पावर छन्, भिन्न सैद्धान्तिक घेरामा छन्।
तपाईँ त्यो सुपर पावर आउनका निम्ति राजनीतिक स्थिरता अनिवार्य रहेछ नि त, सांस्कृतिक स्थिरता अनिवार्य रहेछ होइन। यस्तो अराजकता त्यहाँ छैन नि। तपाईँ उता इन्डिया के अरे चाइनातिर उत्तर फर्केर हेर्नुहोस्, तपाईँले जान्दा राष्ट्र प्रमुख जो हुनुहुन्थ्यो आज पनि उहाँ नै हुनुहुन्छ त्यहाँ राजनीति होइन, ठिक छ, स्थिर छ।
हो हो हो, कतिन्जेल रहनुहुन्छ भन्ने पनि ग्यारेन्टी छ अझ।
त्यसकारण आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपले स्थिर छ, प्लानिङ छ, त्यो मुलुक बदलिन्छ।
अब यहाँ आउँ,
अब तपाईँ उति भारत जानुहोस्, तपाईँले जानेदेखि 15 वर्ष भयो
नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, 10-12 वर्ष भयो।
हुनुहुन्छ,
हो,
स्थिर छ, कानुनले काम गरेको छ। त्यहाँ यहाँ जस्तो सामाजिक सञ्जालमा लेखुन् त, यहाँ जस्तो चाहिँ के अरे यस्तो पद गरौँ त, होइन गरौँ त, होइन गरौँ त, होइन।
यहाँको जस्तो पत्रकारिता गरौँ त भनेर भन्ने नै होला तपाईँको।
त्यसो हुँदा चाहिँ अराजकताको कुनै सिमाना छैन, हैन। अब मुलुकको चाहिँ प्रशासनिक हिसाबबाट हेर्ने हो भने जनताले पाउने राहतको जुन परिस्थिति छ त्यो चाहिँ यो अवस्था त्यहाँ छ छैन नि। त्यसकारण भारत समृद्ध छ, त्यसकारण चीन समृद्ध छ। त हाम्रोमा 35 वर्षमा 37 सरकार बन्यो, त कतिन्जेल राख्ने त? पछिल्लो बेला चाहिँ एउटालाई समातो 3 महिना प्रधानमन्त्री भयो, अर्कालाई समातो 13 महिना प्रधानमन्त्री भयो, अर्को दिन अर्कालाई समातो अर्को भयो। यो चाहिँ के भयो त भन्दा छक्का पन्जा छक्का पन्जा छक्का पन्जा भइरहेको होइन।
त्यही छक्का पन्जालाई बन्द गर्ने भनेर आएको तपाईँहरू बन्नुभयो।
अब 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 यसलाई पहिलो राजनीतिक स्थिरताका लागि हो, होइन, पहिलो होइन।
त्यो सबै 7 बुँदामा तपाईँहरू समेट्नुभयो, तर यो 6 महिने कार्यकाल सरकारको त्यो दिशामा देखिएन भनेर आलोचना गर्नेहरू छँदैछन्।
अब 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 किन देखिएन त, किन होइन? ठिकै छ, त्यो त के हो भने अस्थिरतामा राखेर मुलुक लुट्नेहरू बौलाउने कुरा सामान्य कुरा हो नि। अस्थिरतामा राखेपछि देशलाई सधैँ अस्थिर बनाउने, सत्ताभन्दा बाहिर नबस्ने, बस्न नसक्ने र चाहिँ मिलाई मिलाई मुलुक लुट्ने मान्छेहरूलाई आत्तेस हुनु सामान्य कुरा हो। मैले त्यसलाई अन्यथा पनि लिन्न। त्यसो हुँदाखेरि तर तपाईँ मेरो यदि नेपाली जनताको हितका लागि, हामी सबै नेपालको हितका लागि सम्झिने हो भने राजनीतिक स्थिरता अनिवार्य छ।
छ छ।
राजनीतिक स्थिरता भएर कानुन प्रभावित हुँदैन। कानुन प्रभावित नभएसम्म चाहिँ सुशासन हुँदैन।
त्यही त, यो राजनीतिक स्थिरताको नाममा ठुला दलहरू मिले, जनताले केही हदसम्म आशा पनि गरियो सरकारलाई।
होइन होइन, ठुला दल मिले होइन त, ठुला दल मिले होइन, जनताले नै ठुला दल कसले आफै सबै केपी ओली र शेरबहादुर देउवाले भोट हालेर ठुला दल बनाएको हो। 5 वर्षका लागि त यो पहिलो दोस्रो बनाइदिएको त अब यी आफू स्वयंमा प्रतिस्पर्धी हुन्।
त्यही त, यो खालको यो हुँदाखेरि पनि अर्को विपक्षीलाई सिद्ध्याउन होइन, तपाईँहरूको शक्ति चाहिँ विपक्षीलाई सिद्ध्याउनलाई प्रयोग भयो, एउटा राजनीतिक दललाई नै प्रतिशोध साध्ने स्थितिमा यो शक्ति तपाईँहरूको शक्ति प्रयोग भयो भनेर अहिले टिका टिप्पणी भइरहेको छ नि त।
ठिकै छ, त्यो यसको पनि त भविष्यमा समीक्षा होला नि, होइन?
यसका सन्दर्भमा अनि यो तपाईँलाई
किन प्रतिशोध साध्नु जरुरी छ र? यी दलहरूले त राम्रो काम गरेर मुलुकलाई स्थिर बनाएर स्थिर शान्ति दिएर होइन, मुलुकमा अब चाहिँ केही हुन्छ है भनेर चाहिँ स्थिरता दिने बाटोतर्फ पो केन्द्रित हुने हो त। किन अरूलाई घोचपेच गर्नुपर्ने छ र?
तर भएन भन्ने आवाज त व्यापक सुनिन थाल्यो।
होइन, स्वाभाविक हो। मान्छेले सोचे जति, मान्छेले इच्छाए जति, मान्छेले आवश्यकता महसुस गरे जति चाहिँ भारतलाई हेरेर नेपाललाई तुलना गर्नु भएन, चिनलाई हेरेर नेपाललाई तुलना गर्नु भएन, अमेरिका र अस्ट्रेलियालाई हेरेर नेपाललाई तुलना गर्नु भएन नि अहिले, होइन? हिजोको जुन अराजक परिस्थिति थियो, केही न केही सिस्टमले थोरै त काम गर्न खोज्दैछ नि, गर्दैछ नि, होइन, गर्दैछ नि। त्यसो त गर्ला, हामी त्यो आशामा बसौँ।
यो सरकार पनि तपाईँहरू स्थिरता दिने के गर्ने, संविधान संशोधनसम्मको कुरा गरेको थियो। संविधान संशोधनको कुरा त अब अहिले सरकारले त्यो प्राथमिकता राखे जस्तो पनि देखिँदैन होइन।
अब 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 होइन, संविधान संशोधन भनेको चाहिँ के हो भने कुनै एउटा राजनीतिक दलको इच्छाले हुने कुरा होइन।
तर तपाईँ दुई काङ्ग्रेस र एमालेकै पनि कुरा मिल्न सकेन नि त,
काङ्ग्रेस एमाले संविधान संशोधनको चाहिँ संविधान संशोधनका केही विषयवस्तुहरू अगाडि बढाउनुपर्छ भनेकै हो, होइन?
खाका कोर्न सक्नु भएन त्यसको।
जस्तो खाका त खाकै छ नि, जस्तो निर्वाचन प्रणाली, आजको निर्वाचन प्रणाली हाम्रा लागि उपयुक्त भएन, होइन? हाम्रो सापेक्षतामा बनाऊ, होइन? अहिले जुन चाहिँ सुशासनका कतिपय प्रणालीहरू म्यानेजमेन्ट गरौँ, सङ्घीयतालाई सङ्घीयता होइन, त्यो त आउला।
औपचारिक छलफल त दिन सक्नु भएन नि, यो त
मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले त सरकार बनेको कति भयो र?
6 महिना अब हुन थालिसक्यो।
ठिकै छ, 6 महिना भयो, होइन?
अब प्रधानमन्त्री ओलीको कार्यकाल अब 16-17 महिना बाँकी छ उहाँको।
6 महिना भयो, ठिक छ त। त्यसो हुँदाखेरि 16-17 महिना भनेको 6 महिनाले एउटा काम चाहिँ थोरै भए पनि आर्थिक जुन अस्थिरता थियो त्यसलाई म्यानेज गर्ने कुरामा लाग्यो होला, होइन? चाहिँ सुशासनका कतिपय असहज परिस्थिति त्यसलाई व्यवस्थापन गर्ने कुरा लाग्यो होला, स्थिरताको सन्देश दिने कुरा लाग्यो होला, होइन? चाहिँ सरकारमा जाने बित्तिकै फ्याट्टै हुने कुरा त त्यस्तो केही पनि छैन, होइन?
सन्तुष्ट हुनुहुन्छ तपाईँ आफै चाहिँ यो गठबन्धन सरकारबाट?
सन्तुष्टै त आफ्ना ठाउँमा हो, तर विश्वास चाहिँ बदल्छ र यसलाई स्थिरतातर्फ लान्छ भन्ने कुरामा विश्वास चाहिँ छ,
अब गाई गुई कता कता त यो गठबन्धन फेरि फेरिने हो कि भनेर चिन्ता होइन, चासो राख्नेहरू पनि छन् यो गठबन्धनका सन्दर्भ।
होइन? अहिले यो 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 नकारात्मक र एमालेप्रतिको घेराबन्दी भनेकै यो सरकारको चाहिँ फेर्ने रहर नै हो, फेर्ने रहर हो।
तर फेरिने पोजिसन चाहिँ अब हाम्रा आँखाले अहिलेसम्म देख्दैन।
एमाले माथिको घेराबन्दी भन्नुभयो, एमाले माथि कसले घेराबन्दी गर्दैछ अहिले?
त यो नकारात्मक यी सबै संरचनाहरू एउटै मान्छेले 10वटा चाहिँ फेक आइडी खोलेर केपी ओली अहिले मर्यो भरे मर्यो भनेर लेख्नेहरू को हुन् त ती, होइन? अराजकताको यो सिमाना छ यो देशमा। तपाईँ सामाजिक सञ्जाल पल्टाएर हेर्नु त, त्यो चाहिँ ती फेक आइडी बनाएर नेपालीले पढ्न नमिल्ने शब्द लेख्नेहरू को हुन् त?
सामाजिक सञ्जालमा समस्या त छ, तर केही इस्यु त देशको प्रधानमन्त्रीले एमाले पनि दिइरहेकै छ नि मान्छेहरूलाई।
होइन, के इस्यु दियो त भन्नु त ल, के इस्यु दियो अहिलेसम्म?
अब तपाईँहरू मिनबहादुर गुरुङबाट जग्गा लिनुहुन्छ, त्यस्तो विवादित व्यक्तिहरूबाट जग्गा लिनुहुन्छ, सरकारको कार्यशैली के भ्रष्टाचारीलाई कारबाही गरेन, आफ्नालाई जोगायो अरूलाई कारबाही गर्यो भनेर भन्नेहरू प्रशस्त छँदैछन्।
होइन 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 होइन, अनि के गर्नु पर्थ्यो? चाहिँ लुकेर राति ओछ्यानमा लिनु पर्थ्यो एमाले।
राम्रो कुरा यो ओपनली लिने कुरा, तर यो राज्यले मुद्दा चलाएको व्यक्तिलाई लिनु मिल्छ त भनेर भन्ने त छँदैछ नि।
एमाले ओपन सुरु भयो नि त, सुरु भयो नि त, होइन? ठिक छ त, मुद्दामा सहयोग गरौँ भने तपाईँले भन्नुहोला, नभएदेखि मिनबहादुर गुरुङ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ, उहाँले पार्टी अफिस बनाउने कुरामा आह्वान भइराखेको बेला म सहयोग गर्छु भन्ने कुरा आश्चर्य होइन। तर के हो त भन्दा त्यो पैसा कानुनी हुनुपर्छ, त्यो सम्पत्ति वैध हुनुपर्छ।
वैध हुनुपर्छ।
हाम्रो कुरा त्यति हो। त्यो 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 कुरा चाहिँ के हो त भन्दा सर्वोच्चले पनि एक ढङ्गले अभिव्यक्ति गरिसक्यो, होइन?
तर यही कुरा जनतालाई बुझाउनु चित्त बुझेन नि जनताको।
कानुनी उपचारको विषय पनि भयो। त्यसो हुँदा यसमा योभन्दा थप
यो नैतिकताको प्रश्नमा जनता एमालेकै कार्यकर्ताहरूले तपाईँमाथि प्रश्न उठाइरहेछन् क्या, एमाले सिरै बिग्रियो कि भनेर चिन्ता गर्दैछन् नि त।
होइन नैतिकता भने होइन, चिन्ता गर्नु चाहिँ फेरि एमाले नबिग्रियोस् भनेर चिन्ता गर्नु राम्रो कुरा हो, त्यसमा चाहिँ फेरि म आलोचना गर्नु राम्रो कुरा हो, होइन? आलोचनाबाट सिक्ने नै हो हामीले। तर चाहिँ के हो त भन्दा कतिपय विषयवस्तुहरू चाहिँ नियतै बनाएर प्रतिशोधै साध्ने गरी, होइन, व्यक्तिलाई केन्द्रित गरेर, यो त राजनीति हो नि, होइन? व्यक्तिको चरित्र हत्या गरेर राजनीतिमा स्वाद खोज्नेहरू, होइन होइन।
त्यो गिरोह पनि सक्रिय छ।
त्यसो हुँदा होइन व्यक्तिको आचरणमाथि प्रश्न उठाएर चाहिँ भ्रम सृजना गरिदिनेहरू ठिक छ त, राजनीतिक रूपमा वैचारिक रूपमा बहस गरौँ न, तयारै छौँ नि। तर चाहिँ व्यक्तिको चरित्र हत्या गर्ने गरी जे प्रपञ्च गरिन्छ आज, त्यो कुरासँग मेरो सहमत छैन, सहमत हुन पनि सकिन्न। र सरकारले अहिले तपाईँ मार्फत पनि भन्छु, चाहिँ सरकारले अहिले जनताले आशा गरे जति दिन नसके पनि चाहिँ यो मुलुकमा स्थिरता छ, अब यो मुलुकमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ तयार गरिदिनुपर्छ। संसारभरि कहीँ पनि व्यक्तिलाई राज्यले दिने भनेको चाहिँ दुई तिनवटा कुरा छ, वातावरण हो, होइन?
वातावरण बनाइदिने हो। हो
व्यक्तिलाई पुँजी निकालेरै दिने संसारमा कुनै पनि देश छैन, होइन?
हो हो,
वातावरण बनाइदिने हो, सहजीकरण गरिदिने हो र उसलाई कोअपरेसन गर्ने हो। त्यसो हुँदा त्यो सरकार त्यो बाटोमा लाग्नै पर्छ छ।
त्यो दिशामा छ सरकार। हस् सभापतिज्यू, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।